ह्याप्पी होली, ह्याप्पी होली। होली आयो, होली आयो, होली आयो, होली आयो। होली त आयो, तर मलाई चाहिँ थाहा थिएन होली आएको रहेछ है त। यसो टङ्निङ्ग गरेँ घन्टी हेरेको, साथीहरूले चाहिँ यहाँ होलीको शुभकामना दिएको रहेछ। यहाँ के लेखेको रहेछ भनेपछि म तपाईँलाई भन्छु है त। यहाँ के लेखेको छ भनेपछि, टाढा छौ साथी हो, सँगै होली खेल्न नपाए पनि फेसबुकबाटै भए पनि होली खेलौँ है, ह्याप्पी होली भनेर चाहिँ पठाउनु भएको रहेछ। नाम चाहिँ सेक्रेट। अनि ल सबैजना साथीहरूलाई चाहिँ ह्याप्पी होली है त। आज म पनि अब फेसबुकबाटै, युट्युबबाटै, सामाजिक सञ्जालबाटै हामी अब होली खेल्नौँ है त। सबैलाई ह्याप्पी होली। तर होली त खेलौँ, एकदमै इज्जतका साथ होली खेलौँ है त। कतै पनि दुर्घटना नहोस्, कसैलाई पनि हानि नोक्सानी नहोस्, कसैलाई चोटपटक नलागोस्, कसैलाई पनि मानहानि नहोस्, यसरी चाहिँ होली खेलौँ है। धेरै होलीको घटनाहरू आइरहेको छ। पोहोर साल पनि त्यस्तै भयो, परार साल पनि त्यस्तै भयो, परार साल पनि त्यस्तै हो। फेरि होली खेल्ने पनि तरिकै फरक छ कि। पहिला पहिला हामी अलि सानो सानो हुँदाखेरि होली खेल्दाखेरि यसो हातमा अलिअलि डलेर होली रङ लगाएर यस्तो यस्तो गर्ने, अन्त थुक्यो, थुकेर अनि त्यहाँदेखि अर्काको गालामा यस्तै लगाइदिन्थ्यो होइन। अब अहिले त त्यो छैन, टाढैबाट यत्रो यत्रो बनाएर बुङ बुङ हान्छ, टाउकै फुट्ने गरेर ढाडै भाँचिने गरेर हान्छ। अनि भएन भनेर कतिपय मानिसहरूले त डरमभरि कलर बनाएर कलरमा डुबाइदिन्छ। त्यसो गर्दाखेरि आफ्नो साथी सङ्गीहरूको पनि ख्याल गर्नुहोस्। र अनि अर्को कुरा चाहिँ उसको शरीरमा चाहिँ कुनै पनि चोटपटक नलागोस्, उसलाई कुनै पनि बाधा नहोस् भनेर त्यसरी होली खेल्नुहोस् है त। अनि अर्को कुरा के छ भने चाहिँ अहिले होली आइरहेको छ, चलिरहेको छ होली धुम धडाका होइन, साथीहरू चाहिँ खेल्छ। तर पहिलाको जस्तो होली छैन नि। पहिलाको मान्छेहरूसँग मोबाइल थिएन, त्यत्तिकै बुङ बुङ कुदिरहेको हुन्थ्यो, अनि जहाँसम्म मात्रै डुबाइदिँदा नि हुन्थ्यो, जस्तै लखड्दा नि हुन्छ, दौडाउँदा नि हुन्थ्यो। तर अहिले त गाह्रो छ नि, मान्छेले आइफोन बोकिरहेको हुन्छ, मान्छेले सेलफोन बोकिरहेको हुन्छ होइन, 50,000, 60,000, 1 लाख, 1.5 लाख, 2 लाख पर्ने सामानहरू मोबाइलहरू बोकिरहेको हुन्छ होइन। त्यसमा चाहिँ तपाईँले ध्यान दिनु होला। तपाईँले कसैलाई होलीको बारेमा के अरे कलर लगाउनको लागि दौडाउँदै हुनुहुन्छ, लखड्दै हुनुहुन्छ भनेपछि होइन, खेदाउँदै हुनुहुन्छ भनेपछि, अथवा कसैलाई समातेर डरममा चोप्दै हुनुहुन्छ भनेपछि त्यो कुरा चाहिँ ध्यान राख्नु होला। उसँग चाहिँ बहुमूल्य सामानहरू छ है अहिले भनेर। अहिलेको जमाना त खतरा छ कि, फेरि होली खेल्दा गएको अनि आइफोन तिर्नु पर्ला फेरि 1.5-2 लाख रुपियाँ, अनि गाह्रो हुन्छ। त्यो कारणले राम्रोसँग होली खेल्नु होला, एकदमै जोगिएर, कसैलाई पनि हानि नोक्सानी नहोस् होइन। किनभने भनेपछि धेरै मेहनत गरेर पैसा कमाउनु पर्ने हुन्छ, धेरै खर्च पनि नगर्नुहोस् होइन, धेरै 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 हो हल्ला पनि नगर्नुहोस्, समाजमा विकृति पनि नफैलाउनुहोस् होइन, त्यो भन्न चाहन्छु। र एकदमै राम्रोसँग होली खेल्नु होला। आफू त परदेशमा परियो होइन, परदेशमा होली खेल्ने कुरो हुँदैन। यहाँ त अब आफ्नो गाउँघरतिर भएकोदेखि होली सोली खेल्ने हेर्ने हुन्थ्यो होला, अब यता छैन। तर पनि तपाईँलाई चाहिँ होलीको शुभकामना दिन चाहन्छु। मैले सम्झेँ कि मलाई थाहा थिएन होली कहिले हो भनेर, तर चाहिँ साथीले म्यासेज गरेछ, टुङ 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 म्यासेज आएछ होइन। त्यसै कारणले सबै साथीहरूलाई एकजनाको नाम लियो भने चाहिँ अर्को छुट्टै मलाई त भनेन भनेर भन्नु होला। अनि सबैजनालाई नेपाली दाजुभाइ तथा दिदीबहिनी, देश विदेशमा रहने, नेपालमा रहने, जति जति कन्ट्रीमा पनि बस्नुहुन्छ, सम्पूर्णलाई ह्याप्पी होली भन्न चाहन्छु। अनि मेरो चाहिँ यही सन्देश है सबैजनालाई, कसैलाई पनि चोटपटक नलागोस्, एकदम सही तरिकाले चाहिँ होली खेल्नुहोस्, कसैको पनि होइन हानि नोक्सानी नहोस्, यही भन्न चाहन्छु। र सम्पूर्णलाई फेरि पनि ह्याप्पी होली भन्दै आजको भिडियो तपाईँहरूलाई को लागि मात्रै लिएर आएको छ। छोटो भयो, मिठो भयो, सबैले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई दबाउनु होला, किनभने चाहिँ मेरो भिडियोको तल ह्याप्पी होली भनेर चाहिँ लेख्नु होला, किनभने चाहिँ ह्याप्पी होलीको त शुभकामना दिनु परेन, मैले दिएपछि तपाईँले दिनु पऱ्यो नि त होइन, त्यसै कारण लेख्नु होला है त। कतिजनाले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँ होली खेल्दै हुनुहुन्छ त्यो पनि लेख्न सक्नुहुन्छ होइन। अनि राम्रो राम्रो मिठो मिठो बनाएर खानुहोस्, त्यो कलर लगेर त्यत्तिकै उडाउनु भन्दा फाल्नुभन्दा होइन, हल्का कलर किनेर डल्लै जस्तो गर्ने, अनि अरू पैसाले चाहिँ घरमा मिठो मिठो बनाउने खाने, दाजुभाइ दिदीबहिनीहरू बस्ने, थोरै थोरै टिका लगाएर खेल्दा नि हुन्छ नि कि। होली त ए त्यत्तिकै रमाउनु समाउनु पर्छ भन्ने कुरा छैन नि त होइन। बेसमारी बरु डिजेहरू लगाउनुहोस्, डान्स गर्नुहोस् होइन, त्यसरी चाहिँ शरीरको ख्याल गर्नुहोस्। दिदीबहिनीहरू कति महँगो वा के अरे लिपस्टिक पाउडरहरू लगाएको गरेको, मेकअप गरेको है हुन्छ, त्यो बिग्रिन्छ सबै। कसैको पनि मेकअपहरू नबिगार्नुहोस्, एकदमै सबैलाई चाहिँ सम्मान गरेर इज्जतका साथ होली खेल्नुहोस् है त, यही भन्न चाहन्छु। अहिलेको वर्षमा चाहिँ परदेशमै होली भयो, अर्को साल भेटियो भने चाहिँ फेरि नेपालको होली मान्न आउनेछ। हस् त सबैलाई बाई बाई, जय नेपाल, ह्याप्पी होली।